सक्यो भने गरिने हो, सकेन भने चाहिँ फर्केको। दबाई हेर्नु न। बोलबम जाने मान्छे। ल, अब चाहिँ घर लागेको। मेरो चाहिँ चाउचाउ पाक्दैछ। यो जुस पनि। म चाहिँ धामीकोमा जान आँटेको। उकालो चाहिँ अलिकति हिँड्नु हुँदैन। अनि अब चाहिँ हिँडेको। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog। I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चोको साथमा त के भन्नु है साथीहरू, हिजोदेखिको सन्चो छैन। अनि रातभरि पखाला चलेर चलेर धामी लाउँदा नि सन्चो भएन। त्यही भएर चाहिँ अहिले चाहिँ बिहानै 8 बज्न आँटेको छ, बिहानै मेडिकल जान आँटेको। अनि छोरा पनि आज अब म सन्चो नभएर कोचिङ गएन, त्यही भएर छोरा र म भएर चाहिँ जान आँटेको। अनि त्यस्तो छु साथीहरू, अनि सन्चो चाहिँ छैन अहिले। नयाँ दिन सँगसँगै नयाँ भ्लग पनि स्टार्ट गरिरहेको छु। अब सन्चै नभए पनि हेरौँ, अब दबाई सबाई खाँदा ओर्दा यसो सन्चो भइहाल्छ कि जस्तो लागिरहेको छ। त्यही भएर आज चाहिँ मेडिकल हिँड्न आँटेको। अनि अब सन्चो भयो भने हेरौँ के के गरिन्छ है। अनि अहिले अनि आज चाहिँ फेरि हिजो एक दिन चाहिँ पानी परेन होला, अनि आज चाहिँ फेरि पानी परेर हेर्नु न यस्तो भद्रागोल भइराखेको छ। अनि र पनि अब हाम्रो चाहिँ प्लास्टर सुरु हुँदैछ नि त माथि, त्यही भएर अनि भित्रको काम छ, त्यही भएर अनि गर्नुहुँदैछ। अघि आइसक्नु भयो मिस्त्री दाईहरू पनि, अनि माथि पनि गर्नुहुँदैछ काम चाहिँ, तर म चाहिँ हेर्नु जानु भ्याएकै छैन। अनि अब सन्चो भयो भने चाहिँ हेरौँ भिडियो अब गरिन्छ होला। अब मेडिकल गएर नि सन्चो भएन भने त अब भिडियो त गर्नु अब सक्यो भने गरिने हो, सकेन भने चाहिँ भिडियो चाहिँ आउँदैन होला, ग्याप हुन्छ होला एक दिन। तर सकेसम्म चाहिँ गर्ने प्रयास गर्दैछु। त्यही भएर बिहानै चाहिँ भ्लग स्टार्ट चाहिँ गरिराखेको छु। अब हेरौँ। ल, हामी चाहिँ यहाँनिर मेडिकलबाट अब घर फर्केको। दबाई हेर्नु न, यति धेरै लगेर हिँडेको। अब डक्टर पनि आउनु भएकै रहेनछ यहाँनिर। अनि अब यहाँनिर यही लगेर गएको दबाई मात्र, पखाला रोक्ने ओर्ने, खाना रुच्ने पचाउने के के हो भिटामिनहरू लगेर गएको। अब यतिले पनि भएन भने चाहिँ डक्टर साहेबलाई भेट्नुपर्ने हुन्छ। अनि छोरालाई नि स्कुल ढिलो हुन्छ नि त, डक्टर पर्खिँदै। अनि आज चाहिँ विशेष गरी सोमबार परेको हुनाले बोलबम जानेहरू, यता गाडी आयो। बोलबम जाने मान्छेहरू त टन्नै हुँदो रहेछ। आज सोमबार भएर नि बोलबम जाने मान्छेहरू त गाडीको गाडी आउँदो रहेछ।
अब यो बोलबम भएर चाहिँ कहाँ जान्छ?
यता पिण्ड फेरिने। हामी चाहिँ यहाँ नजिकै छौँ र पनि गएकै छैन हौ साथीहरू। नानीसँग फेरि घरमा काम गर्ने, आफू सन्चो नभएको के गर्नु। ल, अब चाहिँ घर लागेको, अब घर पुगेर भेट्नुपर्छ। घर आइपुगिसक्यो। अब दबाई खानुपर्ने हुन्छ खाली पेटको पहिले। यत्रो ठुलो छ हेर्नु न। यो चाहिँ भिटामिन खाना पचाउने रुचाउने भन्थ्यो, यो ग्यास्ट्रिकको दबाई भइहाल्यो। अनि यो चाहिँ पखालाको दबाई। यति खाँदा पनि निको भएन भने चाहिँ हाम्रो डक्टर साहबलाई भेट्नुपर्ने हुन्छ। अनि अघि चाहिँ हतार हतार भएर हेर्नु न, दाल मात्र बसाएर गएको, छोराको स्कुल जाने बेला भइसक्यो, के गर्नु हो। बिमारी भयो भनेर नि धर त छैन, एक्लै भएपछि के गर्नु। यहाँ खाना रेडी गरिरहेको थियो कि बसाइदिएको। ल, म पनि यो दबाई खाएर, अनि हिजोदेखिको कहाँ, हिजो चाहिँ साथीहरूसँग अलिकति खाना खाएँ, त्यहाँदेखिको त केही खान मन लाग्दैन क्या। अनि त्यही आफ्नै बारीको ड्रागन फ्रुट एक पिस खाएँ, अनि बेलुका चाहिँ अन्डा एउटा खाएर चाहिँ त्यो अन्डा खाइदिएँ त झन् कति उयो भयो भयो, खाना चाहिँ खानै मन लाग्दैन क्या। अनि अब हेरौँ, अनि अब दबाई खाएर रेस्ट गर्नुपर्ने हुन्छ। ल, मेरो चाहिँ चाउचाउ पाक्दैछ। अब यो प्रायः बिमारीलाई खाने नै खालि चाउचाउ नै हुन्छ क्या। अनि बिहानदेखिको चाहिँ दबाई खाएर सुत्दा सुत्दा गरेर अहिले ठिक्क दिउँसो 1 बजिरहेको छ। अनि उठेर त अब भोक त लाग्छ, खानु चाहिँ मनै लाग्दैन क्या। अनि त्यही भएर चाउचाउको सुप अलिकति खानु पऱ्यो भनेर चाहिँ दोकान गएर आएर यहाँ चाउचाउ उमाल्दैछु। यो नि खाइ चाहिँ सक्ने होइन, अब के गर्नु, के भयो भयो हो गाइज। अनि चाहिँ सादा पानीमा उमालेको मैले। जुस लिएर आइरहेको छु। मुख बिग्रेर हेर्नु न, यो लेस पनि खाए हुँदैन। कुरकुरे पनि लिएर आएको छु। अनि विशेष गरी यहाँ छ जुस पनि खानु पऱ्यो भन्दैछु। मेरो दिउँसोको दबाई खानु अझै बाँकी छ नि त, 3 टाइमको दिनुभएको छ, त्यही भएर चाहिँ खाइवरी चाहिँ। अनि त्यही भएर चाहिँ चाउचाउ सादा सुप खाएर चाहिँ फेरि दबाई खानु पऱ्यो भन्दैछु। कस्तो भइरहन्छ क्या, यस्तो छ आज चाहिँ साथीहरू। फाइनली साथीहरू, बेलुका पनि भइसक्यो आज चाहिँ त्यत्तिकै। अनि म चाहिँ टक्क 6 बजिसकिसक्यो अहिले। 6 बज्दा चाहिँ अहिले कपाल भर्खर कोर्दैछु। अनि अब अझै मजाले अब पखाला त रोकिसकेको छ, तर खाने चाहिँ केही रुचेको छैन नि त। अनि हिजो पर धामीकोमा गएको थिएँ, सन्चो भएन भने फेरि दोहोऱ्याउनुपर्छ भन्नुहुँदैथ्यो, त्यही भएर म चाहिँ धामीकोमा जान आँटेको। अनि छोरा पनि स्कुलबाट आइपुग्यो भर्खर। अनि फुलचुङ्गेलाई त झन् बिहानै उसको मामुकोमा पठाइदिएको, अहिलेसम्म आएकै छैन। त्यही भएर धामीकोमा अब जाँदै धामीकोमा गएर फुलचुङलाई पनि लिएर आउनु पऱ्यो भनेर म चाहिँ हिँड्न आँटेको। अब म चाहिँ लागेको धामीकोमा। अनि धुपछिता चाहिँ केही नलगेको, हिजो पनि लगेको, त्यहीँनिर माइजूकोमै थियो भने थियो, अनि त्यही भएर परेन, त्यही भएर आज नबोकी गएको त्यत्तिकै। हाम्रो यहाँ घरदेखि मासतिर चाहिँ हुनुहुन्छ माइजू नै, धामी नि त। अनि माइजूले फुक्दा चट्टै हुन्छ क्या मलाई चाहिँ जहिले। अनि त्यहाँनिर जाँदैछु। अब माथि हेर्न बादल लागिरहेको छ। अनि कोदो पनि त्यतिको हरियो भइरहेछ। फाइनली मेरो घर चाहिँ यस्तो भइरहेको छ। कहिले हो कहिले हो सक्ने पनि यस्तो छ। म चाहिँ यता मासतिर जाने हो, हिँड्दैछु एक्लै। तलहरूको बहिनी कता गयो गयो, अनि एक्लै हिँड्दैछु। यता उकालो चाहिँ हिँड्दैछु। उकालो चाहिँ अलिकति हिँड्नु हुँदैन। मेरो अस्ति अलिकति त्यो ब्लड जाँच्दाखेरि पनि उयो के भन्नु जन्डिस अलिअलि जस्तो देखाएको छ भन्थ्यो। त्यही भएर के भएको, माथि तल चढ्दा पनि खुत्रुक्कै गल्छ, अनि अलिकति उकालो हिँड्दा पनि गल्छ। फेरि जाँच्नुपर्ने भइसक्यो। यहाँ घरमा माइजू हुनुहुन्छ कि हुनुहुन्न? अनि हिँड्दैछु। दिउँसोभरि चाहिँ सुत्दै माथि पनि काम गरेको हेर्दै गरेको। हाम्रो गाउँदेखि मासतिर चाहिँ यस्तो छ साथीहरू। अहिले त सबै बर्खा भएर होला, सबै घारी घुरी जङ्गल हुँदैछ। म चाहिँ आइपुगेँ यहाँनिर। फाइनली यही हो घर चाहिँ, फुक्नु आएको चाहिँ। अनि बोजू माइजू हुनुहुन्न? ए, अनि ल म चाहिँ आइपुगेको यहाँनिर। हजुर, पछाडि हुनुहुन्छ? ए हुन्छ। ओइ अब।
कम्ती चाहिँ आन्द्रै पो बटार्छ त फेरि।
त्यो रातभरि।
नानी पाउला जस्तो आन्द्रै बटार्छ।
यहाँदेखि फुकेर मात्र सन्चो भयो नि, के के गरेर, नत्र त हस्पिटल जानु कि के गर्नु भएर रातभरि।
के के लागेको त दबाईले पनि निको हुँदैन।
त्यस्तै लागेर त अनि अब हस्पिटल गएर नि निको भएन भने अनि बरु फुकेरै भएन भने चाहिँ राति नै बरु जानु होला भनेर अनि 10 बज्नु पो आँटेको थियो त।
अनि यो
बेलुकैतिर फेरि त्यस्तो साह्रो भएको नि, अब दिउँसै भएको भए त छिटो आइन्थ्यो, बेलुकै त्यस्तो भएर त नि।
ग्यासतिले पनि साह्रो नराम्रो पेट बटार्छ है फेरि। माथि नै घाम हुन्छ अहिले त 6 बजी बाख्रा ल्याएर रातै पर्छ।
के के गरेर सक्यो। ल अब जानु पर्यो ल माइजू, रात पनि झपक्कै पर्यो, नानी लग्यो जानुपर्ने।
ल ल नानी ल ल नानी।
अब भएन भएन भने फेरि झारौँ न त ल।
अब यति गरिदिएछ, भएन भने मात्रै नानी।
ल माइजू यता ल छ, उतै छ न त।
दबाई पनि खाइ खाइ हेर्नु। ए
ल अब यताबाट घुम्दै जानु पर्यो हौ।
ल नानी।
ल साथीहरू, म चाहिँ अब यहाँ के के गरिसकेँ। अनि यहाँनिर माइजू हुनुहुन्छ नि त धामी चाहिँ, अनि त्यही भएर यहाँ नजिकै हो घर मासतिर। अनि अब चाहिँ हिँडेको फुलचुङलाई लिनु। ओह त्यहाँनिर छ मामको घर, अहिले सारेर त यता बाटोले पनि भेट्छ, अगाडि बाटोले पनि भेट्छ, झपक्कै भइहाल्यो। अनुहार पनि देख्दैन होला यतापट्टि त झन्। ए यहाँबाट पो नजिकै रहेछ त। यहाँ मलाई चामल दिएर पठाउनु भएको छ, यो चाहिँ सिरानीमा राख्नुपर्ने अरे। अनि
कुनै कुनै ठाउँमा पाक्छ पाक्दैन होइन, लेटर पेटर पाक्छ, पाक्नेमा चाहिँ जबै चम्रो हुन्छ नि त।
अगाडिबाट जानु होला हौ,
इन्डियातिर त अनि।
उता अगाडिबाट। पछाडि त रक्सी खाने मान्छेहरू रहेछ, रक्सी खाने। यहाँनिर पनि नयाँ घर बनिँदैछ, सुरु भइसकेछ। यता अगाडि बाटो,
आइपुग्नु भएछ त। बिमारी मान्छे त
अनि आमा यहाँ फेरि सुरु हुँदैछ। खै पुऱ्याइसकेको र गान्तोक
के सुतिरहन्छ त,
यहाँ फुकेर आएको नि यताबाट, त्यसलाई पनि लगेर जानु पऱ्यो भनेर।
सुतिरहन्छ।
खै यहाँ सानो एउटा उयो यहाँ सिरानीमा राख्नु भन्दै थियो, कागज चाहिँ नभएर।
खै ट्युसन कपी
ए फुलचुङ्गे त सुति पो राखेको छ अरे। यहाँ ट्युसन पढ्दैछन् केटाकेटीहरू।
यो हेर्नु त आरोहीले के।
ल हामी चाहिँ भर्खर घर आइपुग्यौँ है, 8 बजिसकेको छ अहिले चाहिँ। फुलचुङ्गे सुतेको रहेछ र त्यसलाई पर्खेर ल्याउँदा एकछिन गफ हान्दा बल्ल बल्ल घर आइपुग्यो। अँध्यारो भयो पुरै।
चुरी देखाइदिनु।
ऊ नानाको चुरी लगाएको अरे फेरि फुलचुङ्गे भन्ने केटाले चाहिँ। ढोका खोल्नु भन्।
खेल्दैछ कि यो? अनि यस्तोहरू क्या बुक्के पारिसक्यो, पुक अनि पुक गर भन्थ्यो, अनि फेरि बुक्के पार्यो।
कसले पादो अरे? नानाले?
मैले यसो गर्नु दादा।
कहीँ सुत्यो कि क्या हो? घर आएपछि चाहिँ भद्रगोल हुन्छ। छोरोले के पकायो सब्जी हेर सबै उछिटेर। आमामा अन्डा र आलुको झोल बनाएछ। अब के गर्नु साथीहरू, खानु त मन छैन, दबाई खानुको लागि खानुपर्ने हुन्छ। हो भात त अब चाहिँ खानाभन्दा पहिले चाहिँ खाली पेटको दबाई खानुपर्ने हुन्छ, अनि चाहिँ खाना खानुपर्ने हुन्छ। अनि आज चाहिँ अब त्यस्तै भयो भ्लग चाहिँ। अनि अब सन्चो नभएर अनि यसो अलि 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 बनाएको छ। अनि यसो 9-10 मिनटको चाहिँ भयो होला सायद भिडियो, अनि त्यति भए नि हाल्नु पऱ्यो भनेर चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। र यसरी नै सधैँभरि माया गरिदिइराख्नु होला, सपोर्ट गरिदिँदै गर्नु होला भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।